हेलो एभ्रिवान, नमस्ते, welcome my channel. र साथीहो, आज चाहिँ म यता बजारतिर घुम्न आएको छु। घुम्ने भन्दा पनि अब सामानहरू किन्नुपर्ने होइन, विशेष गरेर चाहिँ मेरो यो धानमा चाहिँ रोग लागेको हुनाले चाहिँ त्यो रोगको लागि यो विषादीहरू किन्नको लागि पनि आएको हो। अब अन्य सामानहरू पनि किन्ने योजनामा छु। त्यही बेलामा चाहिँ यो भ्लग पनि बनाइदिउँ भनेर चाहिँ एउटा भ्लग बनाउन गइरहेको छु। कस्तो लाग्छ साथी हो है, लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। र म चाहिँ अगाडि बढेँ, यसो यताको सिनहरू देखाउने होइन, अनि त्यसपछि सामानहरू पनि किन्नु पर्यो। ल ल अगाडि बढेँ साथी हो म है त। ल यस्तो छ, अलि अँध्यारो अँध्यारो पनि पानी पनि पर्न थाल्यो। पानीले गर्दाखेरि केही डिस्टर्बहरू पनि गरिराखेको छ। त्यो मान्छेहरू पनि अब आफ्ना आफ्ना घरतिर लाग्न थाल्यो। पानी नपरेको भए अझै माहौल राम्रो देखिन्थ्यो होला, तर मौसम चाहिँ पानी परेकै राम्रो हुन्छ। हल्का त्यस्तो ठुलो पानी त परेन, तर हल्का चाहिँ परिराखेको छ। तर मजा लाग्छ, पानी परेको बेला चाहिँ आनन्दै हुन्छ होइन। यस्तो छ साउजी, त्यो धानमा ऊ हुन्छ नि रोग लागेको के औषधिहरू छ, त्यो औषधि पनि किनौँ भनेर भ्लग पनि बनाउँदै आइरहेको। ल हजुरलाई पनि ल्याइदिइहालेँ है। कस्तो छ त्यो ऊ छ नि, धानको पातमा चाहिँ त्यो हरियो खालको किरा के, पात हल्का यस्तो कोप्रो पारेर हरियो किरा भेटिने अनि हल्का छिप्राहरू देखिने, के रोग होला त्यसको औषधि चाहियो?
कति कट्ठाको लागि हो?
अथवा त्यो ऊ 16 लिटरको ट्याङ्की हुन्छ नि, त्यो 4वटा लाग्छ, 4 ट्याङ्कीमा, त्यो अनुसार पनि होला।
चारवटा नानी त्यो 250 एमएलको देऊ न।
यता रहेछ हाम्रो साउजीकोमा,
यो एउटा यो आरडिएक्स ल्याऊ, अनि एउटा यो ल्याऊ, अनि एउटा जिङ्को ल्याऊ।
नानीले चाहिँ खोज्दैछिन्। ल भनिदिनु त ल।
यो 16 लिटर पानीमा 35 ml है, 30 देखि 35 ml है।
ए यो चाहिँ होइन त, ए
अनि यो चाहिँ तपाईँको 16 लिटर पानीमा 4 चम्मच।
4 चम्चा होइन त,
हजुर।
अघि लेख्ने भयो।
अनि जिङ्क ल्याऊ न नानी, दुइटै देऊ के पाउडरमा छ
ए दुई आइटम हो, ए अर्को पनि आउँदैछ।
तिन आइटम। यो चाहिँ रोगको भयो, यो चाहिँ तपाईँको कुबेर किराको लागि भयो, अनि
ल अब यतैबाट किनेर लाने कुरा भयो। यस्तो छ साउजीकहाँ सबै आइटमहरू पाउँदो रहेछ होइन त।
यो चाहिँ हजुर सबै पाउँछ। यो चाहिँ 4 चम्मच है, 16 लिटरमा।
16 लिटरमा 4 चम्चा होइन त।
हजुर।
यो के कस्तो रोग होला त्यो?
यही तपाईँको पराले रोगहरू अनि होइन गुबारो यिनीहरू सबै हुन्छ त्यसमा।
सबै रोगको काम गर्छ। त्यो मैले जुन यसका ऊहरू सिम्टमहरू भने नि त्यो काम गर्छ नि।
हजुर गर्छ।
एकचोटि छिटेपछि कति टाइमसम्म
त्यही हप्ता 10 दिन फरकमा। अब यस्तो एकचोटि छिट्नुहोस्, अनि तपाईँ निको भयो भने पर्दैन, पछि पसाउने बेलामा एकचोटि यो जिङ्कहरू यिनीहरू एकचोटि गोराइदिँदा राम्रो
रोग निको भइहाल्यो भने त पर्दैन, राम्रो हुन्छ नि।
950।
ए 950 भयो नि। अनि यो कस्तो हुन्छ, कुनै कारणवश हामीले चाहिँ रोगहरूलाई चाहिँ यो औषधि युज गरेन भने के हुन्छ, धान बर्बादै हुन्छ कि के हुन्छ, जानकारी गराइदिनु न यसो।
होइन यस्तो हो, रोगले अब सबै सक्यो भने त बर्बादै हुने भयो, नत्र भने कन्ट्रोल चाहिँ गर्छ,
हजुर। ए भनेपछि यो औषधि छिटेपछि अब क्लियरै हुन्छ होइन त?
क्लियर हुन्छ,
ल हो,
हुनु पऱ्यो क्लियर त भयो।
ल ठिक छ, ल खुसी लाग्यो है। सामान पनि किन्यो। कति भन्नुभयो अरे प्राइस?
950।
ए 950को चाहिँ किनियो। अब चाहिँ हिसाब गरौँ होइन त। मोबाइल ब्याङ्किङ छ नि? काँक्राहरू कसरी हो हजुर? ल 100को 2 किलो काँक्रो, एकदमै सस्तो काँक्रो छ यतापट्टि। 1 केजी लैजाउँ न, 50 रुपियाँको त होला होइन त।
ल तपाईँले बनाउनु, यता काँक्रोतिर बनाइदिन्छु।
तपाईँले हातमा पैसा क्यास कहाँ?
मलाई चाहिँ 50 रुपियाँको दिनु। 50 रुपियाँको 1 केजी।
ए मान्छे भएर पनि हामी यति टाढा हुन्छ।
1 केजी यही हो?
ए मोबाइल
2 किलो भनेपछि
ए
हो त्यो सिधा पनि तौलेकै हो नि त। ल ल लजाउनु भयो उहाँ चाहिँ होइन, यस्तो ठिक छ ठिक छ, केही छैन। म चाहिँ
कसैलाई मन पर्छ।
त्यो उहाँको उहिले हो। ल मलाई 100 रुपियाँको दिनु त्यसो भए है। ल ल एकचोटि बन्द गरिदिन्छु म है। ल काँक्रो पनि किनियो, अब चाहिँ अगाडि बढ्ने हो। यसरी एकैछिन एक चक्कर लगाएर अनि त्यसपछि अब चाहिँ घरतिर फर्किनुपर्छ। अब मेन चाहिँ यो धानको लागि चाहिँ विषादी किनियो। पानी पनि अलिक फाट्यो, अब चाहिँ पानी फाट्यो, अब अलि रमाइलो छ वातावरण। पानी परेको त राम्रै लाग्छ मलाई चाहिँ, त्यो अहिले मोबाइलहरू भिज्ने भएको हुनाले। यस्तो छ मार्केट चाहिँ, यस्तो देखियो यसरी। ल ल धेरै लामो पनि नबनाऊ। ल साथीहरू, ल मेरो आजको भिडियो चाहिँ कस्तो लाग्छ है, लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। ल अब चाहिँ म यो भिडियो चाहिँ इन्डिङ गर्न चाहन्छु। ल बाई साथीहरू, बाई। ल thanks for watching.